नमस्कार, अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगा हर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म शिवशङ्कर चौधरी। सुरुमा मुख्य खबर। आज फागु पूर्णिमा हिमाली एवं पहाडी जिल्लामा आपसमा रङ दलेर हर्षोल्लासको होली पर्व मनाइयो। भोलि तराईका जिल्लामा होली मनाइने। राज्य धर्मनिरपेक्ष र सापेक्ष दुवै हुन नसक्ने काङ्ग्रेस महामन्त्री कोइरालाको भनाई। धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रिय स्थापनाका लागि जनमत संग्रह गर्न सरकारलाई दबाब दिन आह्वान। चीनमा पहिलो पटक 5G प्रविधि मार्फत 3000 किलोमिटर टाढा रहेको बिरामीको रिमोट सर्जरीबाट शल्यक्रिया। चिनिया चिकित्सा क्षेत्रलाई ऐतिहासिक उपलब्धि। साफ महिला च्याम्पियनसिपको उपाधिका लागि नेपालले भारतसँग खेल्ने। बुधबार भएका सेमिफाइनलमा श्रीलङ्का र बङ्गलादेश पराजित। र T20 विश्वकप छनौटको खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेल कतारसँग खेल्ने। अब खबर विस्तारमा। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु अर्थात् होली पर्व आज हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइएको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व आज परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने परम्परा छ। केही वर्ष अघिसम्म उपत्यकामा उताउलो रूपमा मनाउने यो पर्व प्रहरीको सक्रियताका कारण पछिल्लो समय सभ्य बन्न थालेको छ। सडकमा काम विशेष हिँड्नेलाई इच्छा विपरीत रङ र लोला हान्ने क्रम बन्द हुँदै गएको छ। यस पर्वका अवसरमा आज काठमाडौँको बसन्तपुरमा उपस्थित मानिसले वातावरणलाई नै रङ्गी चङ्गी तुल्याउँदै त्यहाँ गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजा गाजाका साथ टुडी खेलमा लगी जलाउँछन्। होलीको दिन राति टुडी खेलमा गुरु मापा नामक राक्षसलाई इटुम्बहालदेखि कहीँ पनि नबिसाई ल्याइएको 10 पाथी चावलको भात र एउटा राँगाको मासु खुवाई सैनिक अस्पतालभित्र रहेको जधु नामक धारामा चुठाउने चलन छ। त्रेता युगमा दैत्यराज हिरण्यकश्यपले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले र ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लाग्दा होलिका आफै भस्म भएकी, तर उक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिकी प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली खेल्ने परम्परा मानिन्छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा होली पर्वको अवसरमा जबरजस्ती रङ दल्ने, खोज्ने, लोला हान्ने, पानी छ्याप्ने र अवाञ्छित गतिविधिमा संलग्न 84 जना पक्राउ परेका छन्। काठमाडौँका विभिन्न स्थानबाट एक महिला र 44 पुरुष गरी 45 जना, ललितपुरबाट 35 जना पुरुष र भक्तपुरबाट 4 जना पुरुषलाई प्रहरीले पक्राउ गरिएको हो। यस्तै महानगरीय ट्राफिक प्रहरी महाशाखाबाट खटिएको प्रहरीले 515 मोटरसाइकल र 4वटा गाडी नियन्त्रणमा लिएको छ। महानगरीय प्रहरी परिसर भक्तपुरबाट खटिएको प्रहरीले 17वटा मोटरसाइकल नियन्त्रणमा लिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। महानगरीय ट्राफिक महाशाखाले प्रहरीले होली पर्वमा हुने दुर्घटनालाई मध्यनजर गर्दै उपत्यकाका 77 स्थानमा विशेष जाँच गर्न सुरु गरेको थियो। होली पर्वलाई दुर्घटना रहित बनाउन उपत्यकाका विभिन्न नाकासहित 77 स्थानमा विशेष जाँचको व्यवस्था मिलाएको हो। प्रदेश 2 सरकारले होलीको अवसरमा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेश मन्त्री परिषद बैठकले चैत्र 7 र 8 गते दुई दिने प्रदेशभित्र सार्वजनिक बिदा दिने निर्णय गरेको हो। पहाडी जिल्लामा यस वर्ष बुधबार होली मनाइए पनि तराई तथा मधेसका जिल्लामा बिहिबार र शुक्रबार होली मनाउँदैछ। त्यही अनुसार दुई दिन सार्वजनिक बिदा दिने निर्णय गरेको प्रदेश 2 को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। संघीय सरकारले भने होलीका अवसरमा एक दिन मात्र सार्वजनिक बिदा दिएको छ। पहाडी जिल्लामा बुधबार होलीको सार्वजनिक बिदा दिएको हो। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर सासाङ्ग कोइरालाले हिन्दू राज्यको पक्षमा पुनः वकालत गर्नुभएको छ। काठमाडौँको टोखास्थित निवासमा होलीको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा महामन्त्री कोइरालाले गणतन्त्र र संघीयताको विषयमा पनि जनमत बुझ्न जनमत सङ्ग्रहमा जानुपर्ने प्रस्ताव अघि सार्नुभयो। उहाँले सबैजसो हिन्दू धर्म र धर्मावलम्बीहरूले सांसदहरू निर्वाचित भएकाले पनि उनीहरूको माग अनुसार आफूले हिन्दू राज्यको पक्षमा अडान लिएको स्पष्ट पार्नुभयो। राज्य धर्मनिरपेक्ष र सापेक्ष दुवै हुन नसक्ने उल्लेख गर्दै महामन्त्री कोइरालाले धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र स्थापनाका लागि जनमत सङ्ग्रह गर्न सरकारलाई आवश्यक दबाब दिन पनि सबैलाई आह्वान गर्नुभयो।
धेरै पटक मैले भनेको छु, हाम्रो एउटा तारा चार तारा योजनामा एउटा तारा धर्म स्वतन्त्रताको नाम, तसर्थ त्यो धर्म स्वतन्त्र हुनुपर्छ। धर्म न निरपेक्ष हुन्छ न धर्म सापेक्ष हुन्छ, धर्म स्वतन्त्र हुन्छ। हरेक व्यक्तिले आफ्नो स्वतन्त्र अभिमत गर्नुपर्छ। तर हिन्दूवाला आएर जुन क्षेत्रबाट मैले तीन तीनचोटि जितेँ त्यहाँ धेरै जस्तो हिन्दूहरू छन्। उनीहरूले मलाई भने, मैले भने हेर्नुहोस्, यहाँ एउटा कि त जनमत गराउनु पर्यो धर्मको बारेमा, जसमा पार्टीले हस्तक्षेप गर्नु हुँदैन, जसलाई ठिक लाग्छ त्यही मत गर्नुपर्छ भनेर मैले भनेको छु। र म आजको दिनमा पनि त्यही भन्न चाहन्छु कि धर्म स्वतन्त्र हुनुपर्छ। हिन्दू धर्मको बारेमा पनि कतिजनालाई थाहा छैन होला, हामीले कुनै ग्रन्थमा लेखाएको छ कि हामीले पशुपतिमा गएर ढोग्नुपर्छ भनेर छ र छैन। तर के भनेको छ भने भगवान तिमीमा नै छ, तिमी आफै खोज त्यो भगवानलाई, त्यो स्वतन्त्रता दिएको छ। त्यो स्वतन्त्रताको प्रतीक हो नेपाली
फरक प्रसङ्गमा महामन्त्री कोइरालाले पार्टीका विभागहरू तत्काल गठन गर्न पनि सभापति शेरबहादुर देउवालाई आग्रह गर्नुभयो। कम्युनिस्टहरू एकजुट भएका बेला पार्टीभित्रको एकता नहुने हो भने आगामी निर्वाचनमा पनि काङ्ग्रेस विजय हुन नसक्ने महामन्त्री कोइरालाको भनाइ थियो।
सभापतिज्यू शेरबहादुरजीलाई पटक पटक भनेको छु, छिटोभन्दा छिटो अब चाहिँ नि विभागहरू पनि गठन हुनुपर्छ। तर मेरो अहिले होलीको यो शुभ कार्यक्रममा म के भन्न चाहन्छु भने पार्टी एकता हुनु पर्यो। पार्टीभित्रको गुट उपगुटलाई अन्त गरेर पहिलो एक वर्ष पहिलेको होलीमा पनि मैले त्यही भनेको थिएँ कि यो पार्टी चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर। त्यही पदमा अहिले पनि म छु र पार्टीलाई मिलाएर, किनभने कम्युनिस्टहरू एकै ठाउँमा उभिएका छन्। अब हामी नमिल्ने हो भने त भोलिको दिनमा पनि हाम्रो विजय हुन सक्दैन। तसर्थ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने यही शुभकामना म सम्पूर्ण जनतालाई दिन चाहन्छु।
उहाँले पार्टीभित्रको एकताको पक्षमा आफूले पहल गर्दै आएको बताउनुभयो। काभ्रेको रोसी गाउँपालिका खहरे पागु स्थित काफल डाँडामा मंगलबार राति सर्चमा गएको प्रहरी टोलीलाई लक्षित गरी गोली प्रहार भएपछि प्रहरीले जवाफी फायरिङ गरी 4 जनालाई पक्राउ गरेको छ। महानगरीय अपराध अनुसन्धान महाशाखा टेकुबाट प्रहरी निरीक्षक सोमेन्द्र सिंह ठकुरीको नेतृत्वमा गएको प्रहरी टोलीलाई लक्षित गरी नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताले गोली प्रहार गर्दा जवाफी फायरिङ गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी उपरीक्षक रविराज खड्काले जानकारी दिनुभयो। जवाफी फायरिङपछि भाग्ने क्रममा नेकपाका दुई कार्यकर्ता गिरफ्तार गरी प्रहरी टोली फर्किएको प्रहरी उपरीक्षक खड्काले बताउनुभयो। उहाँका अनुसार गिरफ्तार गरिएका व्यक्तिको पहिचान खुलाइएको छैन। प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर राउतले काफल डाँडाको स्थित मंगलबार रातिदेखि नै सामान्य रहेको बताउनुभयो। पत्नी सीता दाहालको उपचारका लागि अमेरिका पुगेका नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली राजदूतावास पुग्नु भएको छ। वासिङटन डीसी स्थित नेपाली दूतावासमा प्रचण्डलाई अमेरिकाका लागि नेपालका राजदूत डाक्टर अर्जुन कुमार कार्की तथा कार्यालयका कर्मचारीले स्वागत गरेका थिए। त्यस क्रममा राजदूत कार्कीले पछिल्लो अमेरिकी रणनीति तथा राजदूतावासको कार्य सम्पादनका बारेमा ब्रिफिङ गर्नुभएको थियो। अमेरिकाको जोन होपकिन्स अस्पतालमा उपचार गराइरहेकी प्रचण्ड पत्नी सीतालाई प्रोग्रेसिभ सुपर न्युक्लियर PSP भएको केही महिना अघि सिंगापुरमा पुष्टि भएको थियो। राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलको संयोजकमा शरद सिंह भण्डारी चयन हुनुभएको छ। प्रत्येक 2 महिनामा संयोजक फेरिने प्रावधान अनुसार भण्डारी संयोजक चयन हुनुभएको हो। भण्डारी अघि राजपा अध्यक्ष मण्डलको संयोजकमा नेता महेन्द्र राई यादव हुनुहुन्थ्यो। यसअघि अध्यक्ष मण्डलका अन्य सदस्यहरू अनिल झा र राजकिशोर यादव क्रमशः संयोजक बन्नुहुनेछ। यसअघि पार्टी गठन भएपछि लामो समय महन्त ठाकुर संयोजक हुनुहुन्थ्यो भने त्यसपछि राजेन्द्र महतोले संयोजकको जिम्मेवारी सम्हाल्नु भएको थियो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। रङ दलेर हर्षोल्लासको होली पर्व मनाइयो। भोलि तराईका जिल्लामा होली मनाइने। राज्य धर्मनिरपेक्ष र सापेक्ष दुवै हुन नसक्ने काङ्ग्रेस महामन्त्री कोइरालाको भनाई। धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रिय स्थापनाका लागि जनमत संग्रह गर्न सरकारलाई दबाब दिन आह्वान। चीनमा पहिलो पटक 5G प्रविधि मार्फत 3000 किलोमिटर टाढा रहेको बिरामीको रिमोट सर्जरीबाट शल्यक्रिया। चिनिया चिकित्सा क्षेत्रलाई ऐतिहासिक उपलब्धि। साफ महिला च्याम्पियनसिपको उपाधिका लागि नेपालले भारतसँग खेल्ने। बुधबार भएका सेमिफाइनलमा श्रीलङ्का र बङ्गलादेश पराजित। र T20 विश्वकप छनौटको खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेल कतारसँग खेल्ने। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। बिमस्टेकको तेस्रो सुरक्षा अधिकारीको बैठकमा सहभागी हुन नेपाली प्रतिनिधिको नेतृत्व गर्दै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल थाइल्यान्डको राजधानी बैंकक प्रस्थान गर्नुभएको छ। बिहिबार र शुक्रबार हुने बैठकमा सहभागी हुने उहाँसँगै सशस्त्र प्रहरी नायब महानिरीक्षक खडग बहादुर राई, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक लक्ष्मण गुरुङ, परराष्ट्र मन्त्रालयका शाखा अधिकृत सोमेश थापा लगायत थाइल्यान्ड प्रस्थान गर्नुभएको हो। बैठकमा सदस्य राष्ट्रका सुरक्षा अधिकारी बीच आतंकवाद, लागू औषध, हात हतियार, मानव बेचबिखन जस्ता अपराध नियन्त्रण तथा सार्वजनिक सुरक्षाका विषयमा छलफल हुने जनाएको छ। बैठकमा सदस्य राष्ट्रको शान्ति सुरक्षाका विषयमा भए गरेका गतिविधिको अनुभव आदान प्रदान र विपद व्यवस्थापनका विषयमा समेत छलफल हुने नेपाल प्रहरीका प्रवक्ता उत्तम राज सुवेदीले जानकारी दिनुभयो। 3 वर्षदेखि वार्षिक रूपमा बिमस्टेक सुरक्षा अधिकारीहरूको बैठक हुँदै आएको छ। प्रहरी महानिरीक्षक खनाल यही चैत्र 9 गते स्वदेश फर्किने कार्यक्रम छ। अब पालो आर्थिक खबरको। खोटाङ ओखलढुङ्गा र सोलुखुम्बुको सिमानामा पर्ने दुधकोशी नदी स्थित रभुवा घाटबाट 635 मेगावाट क्षमताको जलविद्युत उत्पादन गरिने भएको छ। खोटाङको राबाबेसी गाउँपालिका र ओखलढुङ्गाको चिसेढुङ्गागढी गाउँपालिकाको बीचमा पर्ने रभुवा घाटमा पानी जम्मा गरेर सुरुङ मार्फत 600 मेगावाट र थप प्रविधि प्रयोग गरेर रभुवा घाटमै 35 मेगावाट क्षमताको जलविद्युत उत्पादन गरिने भएको हो। नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजनामा पर्ने दुधकोशी जलाशययुक्त जलविद्युत आयोजना सञ्चालनका लागि ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत विकास विभागले जलविद्युत उत्पादन गर्न विद्युत प्राधिकरणलाई अनुमति दिएको आयोजना प्रमुख बसन्त कुमार श्रेष्ठले जानकारी दिनुभयो। आयोजना सञ्चालन गर्न डीपीआर निर्माणको काम अन्तिम चरणमा पुगेको उहाँले बताउनुभयो। डीपीआर तयार भएपछि ठेक्का आह्वान गरेर यसै वर्षमा निर्माणको काम सुरु गरिने बताइएको छ। रबुवा घाटमा बाँध बाँधेर जम्मा गरिएको पानी सुरुङ मार्फत 13 किलोमिटर टाढा हलेसी तुवाचुङ नगरपालिका स्थित धितुङको राते खोलामा निर्माण गरिने पावर हाउसमा खसालिने जनाएको छ। आयोजना निर्माणका लागि करिब 1 खर्ब 50 अर्ब लाग्ने अनुमान गरिएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। चीनमा पहिलो पटक एक चिकित्सकले सफलतापूर्वक 5G प्रविधि मार्फत 3000 किलोमिटर टाढा रहेका बिरामीको रिमोट सर्जरी गरेका छन्। पार्किन्सन्स रोग भएका बिरामीको मस्तिष्कमा डाक्टरले 3000 किलोमिटर टाढाबाट रिमोट मद्दतले र डिप्रेसन स्टिमुलेसन्स इम्प्लान्ट अर्थात् दिमाग झट्का नियन्त्रण गरी शान्त पार्ने उपकरण प्रत्यारोपण गरेको सञ्चार एजेन्सी डेली मेलले जनाएको छ। बेजिङ स्थित पिपुल्स लिबरेसन आर्मी जेनरल हस्पिटलका सर्जन डाक्टर ली जिपेले गरेको शल्यक्रियाबारे चिनिया राष्ट्रिय सञ्चार सीजीटीएनले खबर गरेको हो। डाक्टर लिङका अनुसार यस नयाँ प्रविधि मार्फत गरिएको रिमोट सर्जरीले ग्रामीण क्षेत्रका बिरामीको उपचारहरूलाई धेरै सहज बनाइदिनेछ। सर्जिकल रोबोटको मद्दतबाट लिङले मस्तिष्कको गहराईमा स्टिमुलेसन प्रत्यारोपण गरेको बताइएको छ, जसले पार्किन्सनका बिरामीलाई पूर्ण रूपमा निको पार्न नसके पनि धेरै राहत दिलाउन सक्ने बताइन्छ। शल्यक्रिया 3 घण्टामा सम्पन्न भएको बताइएको छ भने सर्जरीपछि बिरामीले आफूलाई आराम महसुस भएको समेत बताएका थिए। यसका लागि हुवावेको 5G प्रविधि र चाइना मोबाइल नेटवर्कको प्रयोग गरिएको जानकारी दिएको छ। गत हप्ता पनि सीजीटीएनले 5G प्रविधिकै मद्दतले कलेजोको शल्यक्रिया गरिएको जनाएको थियो। इजरायल अधीनस्थ पश्चिम किनारामा इजरायली सेनाले चलाएको गोली लागेर 2 प्यालेस्टाइनीको मृत्यु भएको प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार मारिने प्यालेस्टाइनीहरूमा 21 वर्षीय रायद हमदान र 20 वर्षीय जायद नुरी रहेका छन्। उनीहरू प्यालेस्टाइनी सहर नाबलुस नजिकैको धार्मिक स्थल जोसेफ टम्ब आसपास मारिएको बताइएको छ। इजरायली सेनाले जारी गरेको वक्तव्यमा यहुदी श्रद्धालुहरू जोसेफ टम्ब जाने क्रममा उनीहरूमाथि लक्षित गरी एउटा गाडीबाट विस्फोटक पदार्थले आक्रमण गर्न खोज्दा सेनाले कारबाही गरेको उल्लेख छ। नाबलुस सहर इजरायली र प्यालेस्टाइन द्वन्द्वको एक प्रमुख स्थानका रूपमा रहेको छ। यहुदीहरूको विश्वासमा बाइबलमा वर्णित ज्याकोबका 12औं छोरा जोसेफको जन्मस्थान यही स्थानलाई लिने गरिन्छ। यो स्थान पश्चिमी किनारामा रहेको प्यालेस्टाइनी शरणार्थी शिविरबाट पनि नजिकमा रहेको छ। पश्चिमी किनारलाई इजरायलले 50 वर्षभन्दा बढी समयदेखि नियन्त्रणमा राखेको छ। अब पालो खेल खबरको। साफ महिला च्याम्पियनसिपको उपाधिका लागि नेपालले भारतसँग खेल्ने भएको छ। बुधबार भएको दोस्रो सेमिफाइनलमा बङ्गलादेशलाई 4-0ले हराउँदै भारतले फाइनलमा स्थान बनाएको हो। त्यसअघि नेपालले श्रीलङ्कालाई 4-0ले पाखा लगाएको थियो। विराटनगर स्थित शहीद रङशालामा भएको खेलमा 4-0ले पराजित गरेको हो। नेपाल प्रतियोगिताको इतिहासमा फाइनलमा पुगेको यो चौथो पल्ट हो। प्रतियोगिताका 5 संस्करणमध्ये नेपाल एकै अवसरमा मात्र सेमिफाइनलमै रोकिएको छ। नेपालका लागि पहिलो गोल पुनम जघा मगरले गरिन्। उनले 42औं मिनटमा पेनाल्टी बक्सभित्र पाएको पासलाई नजिकको दूरीबाट गोल गरेकी हुन्। दोस्रो गोल अनिता बस्नेतको नाममा रह्यो। सावित्री भण्डारीले 82औं मिनटमा हेडबाट तेस्रो गोल थपिन्। रेखा पौडेलले 86औं मिनटमा चौथो गोल गरिन्। फाइनल खेल शुक्रबार हुनेछ। सिङ्गापुरमा हुने अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी T20 विश्वकपको एसिया छनौटको अन्तिम चरणको खेल तालिका सार्वजनिक भएको छ। आईसीसीले सार्वजनिक गरेको एसिया छनौटको अन्तिम प्रतियोगिता आगामी साउन 6 गतेदेखि 12 गतेसम्म सिङ्गापुरमा हुने भएको हो। एसिया छनौटको फाइनल चरणको प्रतियोगितामा नेपालको पहिलो प्रतिद्वन्द्वी कतार परेको छ। नेपालले कतारसँग आगामी साउन 7 गते खेल्नेछ। त्यस्तै दोस्रो खेल मलेसियासँग साउन 9 गते, कुवेतसँग साउन 11 र सिङ्गापुरसँग साउन 12 गते खेल्नेछ। एसिया छनौटबाट शीर्ष दुई टोलीले विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछन्। ग्लोबल छनौट आगामी असोज 14 देखि कार्तिक 17 गतेसम्म युएईमा आयोजना हुनेछ। भारतमा हुने 12औं संस्करणको इन्डियन प्रिमियर लिग IPL खेल्ने राष्ट्रिय क्रिकेट टोलीका सदस्य एवं लेग स्पिनर सन्दीप लामिछाने त्यसतर्फ प्रस्थान गरेका छन्। यही चैत्र 9 गतेदेखि भारतका विभिन्न ठाउँमा सुरु हुने उक्त प्रतियोगितामा सहभागिता जनाउन सन्दीप जेट एयरवेजबाट दिल्ली प्रस्थान गरेका हुन्। सन्दीपको टिम दिल्ली क्यापिटल्सले आफ्नो पहिलो खेल यही चैत्र 10 गते मुम्बई इन्डियन्ससँग खेल्नेछ। गत सिजनको आइपिएलमा दिल्ली डेयरडेभिल्सबाट खेल्दै सन्दीप आइपिएल खेल्ने पहिलो नेपाली खेलाडी समेत बनेका थिए। सन्दीपले गत वर्ष दिल्लीबाट अन्तिम 3 खेलमा 5 विकेट लिँदै उत्कृष्ट खेल प्रदर्शन गरेका थिए। उक्त प्रतियोगितामा सन्दीपको पारिश्रमिक 20 लाख भारतीय रुपैयाँ रहेको छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। आज फागु पूर्णिमा हिमाली एवं पहाडी जिल्लामा आसपास र आपसमा रङ दलेर हर्षोल्लासका होली पर्व मनाइयो। भोलि तराईका जिल्लामा होली मनाइने। राज्य धर्मनिरपेक्ष र सापेक्ष दुवै हुन नसक्ने काङ्ग्रेस महामन्त्री कोइरालाको भनाई। धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र स्थापनाका लागि जनमत संग्रह गर्न सरकारलाई दबाब दिन आह्वान। चीनमा पहिलो पटक 5G प्रविधि मार्फत 3000 किलोमिटर टाढा रहेको बिरामीका रिमोट सर्जरीबाट शल्यक्रिया, चिनिया चिकित्सा क्षेत्रलाई ऐतिहासिक उपलब्धि। साफ महिला च्याम्पियनसिपको उपाधिका लागि नेपालले भारतसँग खेल्ने। बुधबार भएको सेमिफाइनलमा श्रीलङ्का र बङ्गलादेश पराजित। र T20 विश्वकप छनौट खेल तालिका सार्वजनिक, नेपालले पहिलो खेल कतारसँग खेल्ने। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।